मैले चलेका मान्छेहरू अब करिश्मा मानन्धर दिदी भइहाल्नुभयो होइन, आउनुहुन्छ।
आइराख्नुहुन्छ उहाँ?
अनि त्यसपछि आउट अफ मेकअप गर्दाखेरि मैले मरिस्का दिदीहरू होइन, अनि अब फेरि सबैको नाम लिँदा कसैको लियो कसैको नलियो भन्ने हुन्छ। अब सम्पदा दिदीहरू, सुषमा दिदी होइन, अब म फेरि एकदम नजिकको सम्झिन्छु। अनि सुषमा अब मोडल भनेर भन्दिनँ कि नायिका भन्दिनँ क्या, दिदी टाइपको हुन्छ नि, नजिक सम्झेर भनेको होइन। त्यति त कमाउनै पर्छ, 3 लाख त हामीले मिनिमम कमाउनै पर्छ होइन, हामीले सबै थोक गरेर होइन। अब सामानको पैसा दिनुपर्ने हुन्छ, अब हरेक कुरा गर्दा त्यति त चाहिन्छ नै।
भनेपछि 3-4 लाख मिनिमम कमाइ हुन्छ यहाँबाट होइन?
काठमाडौँको नि मुटुमा छ भन्छन् कि, 75 जिल्लाको मान्छे चाहिँ आइपुग्ने ठाउँ भन्छन् होइन। अब यहाँ 75 जिल्लाकै मान्छे हुनुहुन्छ, तर मलाई सबैजनाले माया गर्नुहुन्छ, यति धेरै माया गर्नुहुन्छ होइन, म फिल गर्नै सक्दिनँ क्या, त्यति धेरै माया गर्नुहुन्छ। अब सबैले भन्नुहुन्छ कि दिदीबहिनीहरूले पनि त यसरी गर होइन, यस्तो गर्यो भने तँलाई राम्रो हुन्छ। अब ठुला ठुला दाईहरूले पनि भन्नुहुन्छ, ओहो नानी तिमीले यस्तो गरेछौ, ल बधाई छ है, राम्रो गर्दै जानु भन्नुहुन्छ होइन।
www.laligurans.com।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। आज एउटा सैलुनमा छु। हामी विभिन्न विषयभित्र रहेर कुराकानी गर्ने क्रममा सैलुनमा रहेकी एकजना विशेष गरी भर्खरै युट्युबमा पनि केही भाइरल हुनुहुन्छ दिविशा शर्मा, कैचिवाली भनेर उहाँलाई चिनिन थालेको छ। अब उहाँको विषयमा उहाँसँग जोडिएर केही कुराकानी पनि गर्छु। यो चाहिँ काठमाडौँ महलको तेस्रो तलामा उहाँको एउटा सैलुन रहेछ। उहाँले धेरै सेलिब्रेटीदेखि लिएर अन्य विभिन्न राजनीतिज्ञहरूसँग चाहिँ काम गर्नुहुन्छ, अर्थात् उहाँले चाहिँ विशेष गरी सैलुनबाट सेवा दिनुहुन्छ। धेरै कलाकारहरू चाहिँ उहाँको सैलुनमा कपाल काट्नदेखि लिएर अन्य विभिन्न फेसियलका कामहरू गर्न आउनुहुँदो रहेछ। म उहाँसँग कुराकानी गर्दैछु उहाँकै सैलुनमा। स्वागत छ तपाईँलाई लालीगुराँस.कममा।
हजुर नमस्ते।
अब तपाईँको नाम दिविशा भन्दा पनि कैचिवाली भनेर चिनिन पनि थालेको छ होइन?
खै कैचिवाली भनेर चिनिन थालेको छु, तर दिविशा भनेर नै धेरै चिन्छन् है अहिलेसम्म, आजसम्म।
हो, तर अब तपाईँलाई स्पेसली चाहिँ कैचिवाली भनेर चिन्न थालेको भएर मैले होइन कैचिवाली उपनाम दिएँ होइन?
ठिक छ, एकदम ठिक छ।
ठिक छ है। कति भयो तपाईँले सैलुन खोल्नु भएको?
लगभग यो अब 4 इयर्स हुन्छ मैले आफूले खोलेको चाहिँ, 4 वर्ष हुन्छ यो चैतमा।
ए हजुर, त्योभन्दा अगाडि अरूले चलाइरहनु भएको थियो?
त्योभन्दा अगाडि जब गर्थेँ है, यही हजुर यही यसमै जब गर्थेँ।
यही सैलुनमा हजुर जब गर्दा गर्दै यहीँ किन्नु भयो है?
5-7 महिना मैले यहीँ गरेँ, त्यसपछि चाहिँ यो बिक्रीमा थियो अनि म आफूले गरेँ।
हजुर, कसरी आँट आयो त्यति ठुलो सैलुन, यति ठुलो महलमा किन्ने आँट चाहिँ कसरी आयो?
यस्तो भयो, अब आर्ट चाहिँ एउटा हुनुपर्छ होइन। त्यति बेला यहाँनिर मान्छेको चहलपहल होइन, अनि यहाँ भएको चाहिँ बिजनेस, अनि यहाँ कस्टमरको फ्लो देखेर चाहिँ मलाई चाहिँ सोच चाहिँ पहिला चाहिँ बाहिरै जाने थियो क्या, पार्लरमा पहिला काम गर्ने पछि बाहिर जाने भनेको थियो। पछि अनि यहीँको बिजनेस देखेपछि चाहिँ अब यहीँ काम गरेपछि त अब थाहा हुन्छ नि त मिनिमम यति चाहिँ फाइदा हुने रहेछ, यहाँ गऱ्यो भने चाहिँ राम्रो हुने रहेछ भनेर मैले यहीँ किनेँ।
कस्तो छ अहिले बिजनेस, राम्रो छ? कतिजनासम्म पालिराख्नु भएको छ स्टाफ?
बिजनेस राम्रो छ, 4जना चाहिँ मैले पालिरहेको छु भनौँ न होइन। 4जना छन् स्टाफहरू, एकजना जेन्ट्स पनि हुनुहुन्छ, एक्लै भ्याउँदैन नि त, अनि 2जना कटिङहरू गर्न, फेसियलहरू गर्न, मेकअप गर्न 3जना केटीहरू पनि छन्।
मैले बुझेअनुसार यहाँ महिला कर्मचारी भए पनि सबैभन्दा बढी चाहिँ यहाँ विशेष गरी कपाल काट्नकादेखि लिएर अनि भनौँ न फेसियल सम्बन्धी सम्पूर्ण कामहरू चाहिँ पुरुष बढी आउनुहुन्छ अरे हो?
यस्तो पुरुष भन्नाले पुरुष बढी होइन, तर हाम्रोमा चाहिँ लगभग उस्तै हुनुहुन्छ, महिला पुरुष बराबर जस्तै हुनुहुन्छ। कुनै दिन एउटा लेडिज पनि भित्र छिरेको हुँदैन, जेन्ट्सै जेन्ट्स हुन्छ होइन। अब कुनै दिन लेडिज लेडिज हुन्छ, जेन्ट्सलाई नै भित्र छिर्न अप्ठ्यारो होइन, यो त बोथ होइन लेडिज एन्ड जेन्ट्स जस्तो लागेको थियो, आज त केटी मात्र छ भन्ने टाइपको पनि हुन्छ नि, भनिरहेको हुनुहुन्छ।
हजुर
तर लगभग उस्तै उस्तै हो। काठमाडौँ मलमा एकदम म्याक्सिमम् पार्लर धेरै छ होइन, धेरै भएको हिसाबले गर्दा पनि लेडिज जेन्ट्स लगभग उस्तै कपाल काट्ने ठाउँ नै भनेर चिनिन्छ काठमाडौँ मललाई विशेष गरी भन्नुपर्दा होइन, तर लगभग उस्तै नै हो मेरो विचारमा।
उस्तै हो है।
हजुर
यति धेरै यहाँ सैलुनहरू छ नि, मैले बुझेअनुसार 25-30वटा सैलुन छ काठमाडौँ महलमै।
हजुर हजुर हजुर
अब यति 25-30वटा सैलुनमा प्रतिस्पर्धा गरिराख्नु भएको छ। अब धेरैले चाहिँ यो कपाल काट्ने काम चाहिँ लेडिजको होइन भन्ने कुराहरू पनि बाहिर आइरहेको छ। अनि लेडिजको भइहाले पनि अर्को के प्रसङ्ग बढी जोडिन्छ भने विशेष गरी कपाल काट्ने भने चाहिँ यो मधेसीहरूले चाहिँ बढी गर्छ, यो नेपालीहरूले भन्दा पनि नेपाली भए पनि यो अन्य क्षेत्रका मान्छेले गर्दैनन् भनिरहँदा तपाईँहरूले चाहिँ उहाँहरूलाई च्यालेन्ज दिइरहनु भएको छ है,
हजुर। यस्तो यो चाहिँ च्यालेन्ज पनि हो एक होइन, तर कस्तो भने नि अब सिप भन्ने कुरा इन्डियनले मात्र गर्न पाउने, नेपालीले गर्न नपाउने, प्रायः गरी कि तराईवासीले मात्र गर्न पर्ने, हजामहरूले नै गर्नुपर्छ भन्ने छैन क्या।
तराईवासीले भन्दा नि होइन,
अहिले त अब जसले जे काम गर्दा नि हुन्छ नि, आफूलाई जे इच्छा लाग्छ त्यो काम गर्दा हुन्छ नि होइन। तर मलाई चाहिँ कस्तो लाग्छ भने सिप भन्ने कुरा चाहिँ आफूले सिकेको राम्रो, सिप सिकेपछि आफू पनि दक्ष भयो र अरूलाई पनि केही गर्ने अवसर दिन सकियो क्या आफूले पनि, त्यस्तो लाग्छ।
केही गर्ने अवसर भन्ने। अन्तर्वार्ता पनि धेरै दिनुभयो, मैले तपाईँको अन्तर्वार्ताहरू केही हेरेँ, कति बोल्न पनि ट्यालेन्ट होइन, सबै चिजमा सिपालु हुनुहुँदो रहेछ। दर्शकहरूले भन्ला नि है, कतिपय तपाईँले त्यो कमेन्टहरू हेर्नुहुन्छ नि, तपाईँको क्षमतालाई देखेर कति राम्रो कमेन्ट गरिरहनु भएको छ, आफ्नै देशमा केही गरौँ भन्ने त्यो जोस तपाईँमा छ होइन।
हजुर।
त्यो भन्दाखेरि कहिलेकाहीँ दर्शकहरूले दिएको कमेन्टलाई चाहिँ तपाईँले कस्तो रेस्पोन्स दिने गर्नुहुन्छ?
होइन, यस्तो दर्शकहरूले त राम्रो कमेन्ट दिनुहुन्छ होइन, युट्युबहरू हेरेर, त्यसमाथि यहीँ आउनेहरूले त झन् राम्रै भनिहाल्नुहुन्छ होइन। अब युट्युब हेरेर अस्तिको एउटा इन्टरभ्यूमा चाहिँ कस्तो खालको आएको थियो भने नि, अब धोती लाएर इन्डिया गयो हुन्छ कपाल काट्न भन्ने टाइपको पनि थियो होइन। तर यहीँ पनि हुन्छ क्या, कमेन्टमा मात्र होइन कि केटीले कपाल काट्यो भने सायद पर्दैन भन्ने टाइपको मान्छे त एक दुईजना यहाँ पनि छन्, नभएको होइन, मेरै अगाडि भनिरहनु भएको हुन्छ होइन। किन त्यस्तो भन्नुभयो भन्दा पनि म हाँसेरै जवाफ दिन्छु क्या उहाँलाई। अब केटीले कपाल काट्दैमा साहित्य नजोड्ने त होइन नि, त्यो त होइन। अब कसैले भन्छन् धोती लाएर इन्डिया जा, अब धोती लाएर इन्डिया जानु, लगेज बोकेर विदेश जानु होइन, जग्गा राखेर चाहिँ विदेश जानु, अनि जग्गै राखेर यहीँ सिप सिकेर गऱ्यो भने त पैसा त यहाँ पनि कमाउन सकिन्छ नि त। लगभग एक वर्ष ऋण तिर्न विदेशै गए पनि लाग्छ भने एक वर्ष त यहीँ दुःख गऱ्यो भने अब आफू स्ट्रङ पनि भइयो, आफ्नै ठाउँमा स्टाइलिस्ट पनि भयो, मलाई चाहिँ त्यस्तो लाग्छ।
आफ्नै ठाउँमा इस्टाब्लिस पनि भयो। तपाईँले मासिक कति जति आम्दानी गर्नुहुन्छ? यो हुन त मैले सोध्न नमिल्ने प्रश्न होला, तैपनि सोधेँ किनभने धेरै दर्शकहरूलाई अझ भोलि पर्सि चाहिँ एउटा हौसला बढोस् कि नेपालमा पनि केही गर्न सकिन्छ भन्ने हौसला।
हजुर हजुर। यस्तो हुन्छ कि होइन, अब आफूले बिजनेस गरिसकेपछि चाहिँ त्यसलाई चाहिँ आफूले कन्टिन्यू दिनलाई हुन्छ नि, कुन टाइममा खोल्ने, कुन टाइममा बन्द गर्ने, कसरी सुचारू गर्ने हुन्छ नि होइन, कस्टमरहरूलाई कसरी सेवा दिएर हुन्छ, यो कुराहरूमा ध्यान दिनुपर्छ क्या। अब कस्टमर आउँछ, हामीले उनीहरूलाई राम्रोसँग सर्भिस दिन सकेनौँ भने फेरि फेरि फर्केर आउनुहुन्न होइन। यसमा हरेक कुराहरू हुन्छ। अब हामीले बोल्ने शैलीदेखिबाट लिएर गएर उहाँहरूलाई गर्ने रेस्पोन्सहरू हुन्छ नि, त्यसले गर्दा पनि उहाँहरूलाई चाहिँ अब म मेरो विचारमा चाहिँ होइन, रेस्पोन्स राम्रो हुनुपऱ्यो, काम राम्रो हुनुपऱ्यो। एकजना आज हजुर आउनुभयो, हजुरलाई मेरो काम अब अवश्य पनि मन परेपछि त अर्को मान्छे फेरि हजुरले त्यहाँ राम्रो छ जान त्यहाँ जा भनेर लोकेसन त दिन सक्नुहुन्छ नि। त्यही हिसाबले पनि मान्छेहरू अब आइराख्नु भएको हुन्छ होइन। अब मन्थली इन्कम यति नै हो भन्नुपर्दा चाहिँ अब मैले 4जना छन् स्टाफहरू होइन, अब रेन्टहरू तिरेर त्यही हो, विदेश जानु पर्दैन भन्ने फिल चाहिँ हुन्छ। म यति कमाउँछु चाहिँ म भन्दिनँ होइन।
तैपनि भनौँ न अलिकति यतिसम्म नर्मली यतिसम्म सेभ हुन्छ,
तर नर्मल्ली यस्तो अब कुनै महिनामा नहुन पनि सक्छ होइन, अब पुस महिनामा गाह्रो हुन्छ, अब यो माघ महिनामा मङ्सिर महिनामा त्यस्तो रेसियो हेऱ्यो भने अब यहाँ पार्लरमा लगभग 70-80 हजार कमाउनलाई गाह्रो छैन।
त्यति चाहिँ बच्ने मात्रै भयो भनेपछि तपाईँले यहाँ भाडै तिर्न पर्ला लगभग लगभग 70-80 हजार त होइन?
70-80 हजार भाडा त छैन हाम्रो, लगभग 40 छ भाडा चाहिँ होइन, 35-40को हाराहारीमा पर्छ पानीपतिहरू गर्दाखेरि, त्यत्रो महँगो त छैन। तैपनि अब रेन्टहरू तिरेर अब कुनै महिनामा भएको बेला त्यति हुन्छ, कुनै बेला 20-30 हजार पनि अबमा हुन्छ होइन। अब पुस महिनामा यस्तो साउन महिनामा पानी पर्ने सिजन हुन्छ नि, यस्तो यस्तो बेलामा चाहिँ अब कमै हुन्छ, कमै भए पनि अब अरू हुँदै नहुनुभन्दा ठिक छ र अरू महिनाले कभर गर्छ।
हुँदै नहुँदा जस तपाईँहरूलाई 30-40 हजारसम्म
हजुर, अरू महिनाले कभर गर्छ नि। अब यो
यसो बुझ्दाखेरि मैले सबै बुझ्दाखेरि 3-4 लाख मासिक कमाउनु पर्ने अवस्था आउँछ सबैले,
अवस्था चाहिँ त्यति त कमाउनै पर्छ, 3 लाख त हामीले मिनिमम कमाउनै पर्छ होइन, हामीले सबै थोक गरेर होइन। अब सामानको पैसा दिनुपर्ने हुन्छ, अब हरेक कुरा गर्दा त्यति त चाहिन्छ नै।
भनेपछि 3-4 लाख मिनिमम कमाइ हुन्छ यहाँबाट होइन, इन्कम हुन्छ, तर यसलाई मेन्टेन गर्दाखेरि 70-80 हजार बचाउन सकिन्छ।
कमाउनु कमाइ हजुर मेन्टेन गर्दा हजुर हजुर हजुर
भनेपछि त किन विदेश जानुपर्ने भएर? यति धेरैलाई रोजगार दिनुहुन्छ, यति धेरै नेपालीहरूको लागि सेवा दिइराख्नु भएको छ, महँगो पनि होला नि त।
हजुर। महँगो भन्दा नि त्यस्तो महँगो त छैन, प्राइस रिजनेबलै छ। हाम्रो कटिङ 350 होइन, अनि त्यसपछि फेसियलहरू अब 1000देखि लगभग 6000सम्मको छ होइन, रेन्ज हुन्छ नि त त्यसको पनि। अब मेकअप छ होइन, अब मेकअप ब्राइडल मेकअपहरू 12,000 10,000, अब 10,000देखि भनौँ न स्टार्ट गरेर गर्छु। अब आउट अफ भ्याली गयो भने त्यही अनुसारले हुन्छ होइन। यो माघ महिना त बिहेको सिजन भएको कारणले गर्दा पनि भोलिदेखि अलिक बिजी पनि छु।
ए भनेपछि तपाईँले आउट पनि हेर्नुहुन्छ
म त आउट पनि हेर्छु, म आउट मेकअपहरूमा चाहिँ बाहिर हिँडिरहेको हुन्छु प्रायः जसो होइन। अब मेकअपमा चाहिँ अलिकति बढी यो कपाल काट्नुमा भन्दा पनि मेकअपमा चाहिँ अलिकति फाइदा बढी छ के, फाइदा बढी छ, बढी नै हुन्छ यसमा चाहिँ।
बढी देखिनुहुन्छ। अब दिनभरि कुर्नु परेन नि त होइन, एउटै एउटै मान्छेसँग हिँड्न पाइयो।
एउटै मान्छेलाई यस्तो नि त मेकअप तपाईँको ब्राइडल मेकअप भनेर लगभग 2 आवर्समा सक्ने हो हामीले होइन। 2 आवर्समा तपाईँको हेयर एन्ड मेकअप साडी सक्ने हो। अब 2 आवर्समा तपाईँको 10 to 12 कमाउनु, 1000 कमाउनु भनेको त जोक होइन नि त। सिप चाहिँ हुनु पऱ्यो आफूसँग होइन, कमाउनलाई चाहिँ सजिलो छ जस्तो लाग्छ मलाई।
भनेपछि महिलाले पनि केही गर्न सक्छन् भन्ने त्यो एउटा उदाहरण चाहिँ तपाईँले दिनुभएको छ अहिले।
हो एकदम महिलाले जे पनि गर्न सक्छन् होइन, आफू इमान्दारीपूर्वक भएर चाहिँ काम गऱ्यो भने अब सक्सेस पनि भइयो, त्यसै गरी पैसा पनि कमाइयो, नाम पनि कमाइयो, आफ्नो फ्यामिलीलाई पनि अब स्टाफ त छँदैछन् रोजगारीको कुरामा त होइन, अब फ्यामिली सपोर्ट पनि भयो नि त अब पैसा कमाउँदाखेरि होइन, पैसा कमाएको अवस्थामा।
अब महिनाको 3-4 लाख कमाउने इन्कम गरेर पनि यति धेरैलाई सेवा दिइराख्ने तपाईँ एउटा सक्षम महिला पनि हुनुहुन्छ होइन। अहिलेसम्म अलिकति भिआइपी आर्टिस्टहरू जस्तै हिट आर्टिस्टहरू, भिआइपी चाहिँ व्यक्तिहरू मैले पनि देखिरहेँ क्या। अघि नै म हुँदाखेरि पनि केही नेताहरूको पनि प्रवेश हुँदो रहेछ तपाईँबाटमा होइन, अब पुरै सेक्युरिटीसहित भन्नाले मतलब त्यहाँ त्यति ठुल्ठुला मान्छेहरू पनि कपाल काट्नमा यहाँसम्म आउनु हुँदो रहेछ।
हजुर हजुर हजुर।
त्यो देख्दाखेरि तपाईँले एकदमै भिआइपी कलाकारहरू एकदम नेपालका चलेका आर्टिस्टहरूको कसो चाहिँ कपाल काट्नु भएको छ,
मैले चलेका मान्छेहरू अब करिश्मा मानन्धर दिदी भइहाल्नुभयो होइन, आउनुहुन्छ।
आइराख्नुहुन्छ उहाँ?
अनि त्यसपछि आउट अफ मेकअप गर्दाखेरि मैले मरिस्का दिदीहरू होइन, अनि अब फेरि सबैको नाम लिँदा कसैको लियो कसैको नलियो भन्ने हुन्छ। अब सम्पदा दिदीहरू, सुषमा दिदी होइन, अब म फेरि एकदम नजिकको सम्झिन्छु अनि सुषमा अब मोडल भनेर भन्दिनँ कि नायिका भन्दिनँ क्या, दिदी टाइपको हुन्छ नि, नजिक सम्झेर भनेको होइन, उहाँहरू आइरहनु भएको हुन्छ।
जे होस् नेपालका एकदम नाम चलेका कलाकारहरू तपाईँबाट आउनुहुन्छ, नेताहरू पनि धेरै आउनुहुन्छ, नेत्रीहरू पनि आउनुहुन्छ।
हजुर एकदम नेताहरू पनि आउनुहुन्छ, नेत्रीहरू पनि आउनुहुन्छ।
हजुर, भनेपछि तपाईँलाई तपाईँको कामप्रति चाहिँ एउटा हुन्छ नि अझ हौसला बढाउने धेरै व्यक्तिहरू हुनुहुन्छ यहाँ।
मलाई हाम्रो ठुलो ठुला दाईहरू आउनुहुन्छ होइन, काम देखेर अब हौसला त यति धेरै दिनुहुन्छ होइन, उहाँहरूको हौसलाले गर्दा नै यहाँसम्म आइपुगेको हो जस्तो लाग्छ मलाई।
अब म तपाईँलाई एउटा प्रश्न गर्छु। अहिले जति पनि नेपालीहरू हुनुहुन्छ, जति पनि सक्षम नेपालीहरू हुनुहुन्छ होइन, विदेशमा गएर धेरै सङ्घर्ष गरिराख्नु भएको छ, महिनाको 5-10 हजार 10-15 हजार बचाउनका लागि पनि एकदमै धौधौ छ, गाह्रो छ, र पनि तपाईँले यति धेरै दुःख सङ्घर्ष गरेर यो सैलुन खोल्नु भएको छ।
हजुर हजुर।
सैलुन खोल्नलाई चाहिँ सबैभन्दा बढी प्रोत्साहन कसले गरेको थियो? फ्यामिलीबाट थियो कि आफैबाट यो चाहिँ मनबाट उब्जेको कुरा?
यस्तो थियो, यो पार्लर सम्बन्धी चाहिँ पहिलादेखि नै इन्ट्रेस्ट भएको होइन, अनि बिचमा फेरि अब पढ्ने कुराहरूमा चाहिँ अब पढ्दा पढ्दै चाहिँ मलाई चाहिँ कस्तो लाग्थ्यो भने नि अब बिजनेसभन्दा जागिर गर्नुपर्छ, ब्याङ्कमा जागिर खाने सोख के मेरो पहिल्यैदेखि।
हजुर,
तर त्यो चाहिँ मैले उ गर्न सकिनँ, निरन्तरता दिन सकिनँ होइन। पछि काठमाडौँ आइसकेपछि नै आफ्नो सिप सिक्ने कुरामा चाहिँ अब खाली टाइममा के गर्ने भन्दाखेरि पार्लर सिकौँ न त भन्ने कुरा भयो। अब पार्लर सिकिसकेपछि फेरि अब सिकेको कुराहरू बिर्सिन्छ, यसलाई प्रोफेसनलै जाउँ न त भन्ने कुरा पनि भएँ होइन। अब काम गर्ने ठाउँमा फेरि सुरुमा त मैले नै जेन्ट्सको त्यो दारी काट्ने बेलामा सेभ क्लिन्जिङ गर्दाखेरि होइन म आफैलाई कस्तो भएको कि अब त्यस्तो दिनहरू पनि छन् होइन, नरमाइलो फिल क्या। अब केटा मान्छेलाई छोएको छैन, काम गरेको छैन, मलाई कस्तो ऊ भयो क्या भित्रैदेखि होइन, भो म गर्दिनँ टाइपको पनि भयो क्या मलाई। अनि म 2-3 महिना यत्तिकै घरमा बसेँ। त्यति गर्दाखेरि चाहिँ अब त्यति बेला सिकेको कामहरू पनि बिर्सेला जस्तो भयो क्या, बिर्सिन्छ नि त नगरिसकेपछि होइन। होइन होस् काम भने जस्तो पनि गर्नुपर्छ भनेर फेरि म जोइन भएँ होइन। गरिसकेपछि चाहिँ यहाँ मान्छेहरूले दिएका त्यो हुन्छ नि अब काम गरेको कुराहरूलाई खुसी मानेको उहाँहरूले होइन, राम्रो गर्नुहोस् राम्रो गर्नु हुँदो रहेछ भनेको यो सुन्दा सुन्दा चाहिँ आफूलाई खुसी लागेर होइन, अब मैले यहीँ गर्नुपर्छ, केही चाहिँ यहाँ गर्नुपर्छ, म 1-2 वर्ष यहाँ काम गरेर अन्त कतै खोल्छु भन्ने सोच थियो। यही नै बिक्री भएपछि चाहिँ बाहिर नयाँ ठाउँमा काम गर्दाखेरि नयाँ कस्टमर भए होइन। अब पुरानै ठाउँमा गर्दाखेरि चाहिँ यहीँको मान्छे भयो नि त म होइन, पुरानै कस्टमर भन्छ, म पनि पुरानै भएँ, काम गर्न सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ मैले यही किनेको हुँ।
अहिले व्यावसायिक रूपमा सफल भइसकेपछि फ्यामिलीबाट चाहिँ कतिको सपोर्ट छ? किनभने तपाईँले अघि पनि भन्नुभयो केटी मान्छेले कपाल काटेको अलक्षिन भनेर यो नेपाली समाजमा बढी देखिन्छ होइन।
एकदम एकदम एकदम।
तपाईँलाई फ्यामिलीबाट पहिला टर्चर थियो होला स्वाभाविक रूपमा,
यस्तो फ्यामिलीबाट टर्चर थियो हल्का, यस्तो टर्चरलाई चाहिँ मैले कसरी लिएँ भने उहाँहरूले चाहिँ अब अरूले के भन्लान् भन्ने हिसाबले भन्नुभयो होइन, तर मैले कन्भिन्स गराउन सकेँ नि त। मैले कन्भिन्स गराउन सकेपछि त उहाँहरूलाई पनि गाह्रो भएन नि त, छोरीले गरोस् होइन, उसले यतिसम्म गऱ्यो भने चाहिँ यसले गर्न सक्छ भन्ने उहाँहरूको साथ सपोर्ट हुन्छ नि, दिदीहरूको सपोर्टले गर्दाखेरि नै यहाँसम्म चाहिँ काम गर्नलाई सजिलो पनि भएको छ, इन्कम पनि राम्रो भएको छ।
भनेपछि तपाईँले फ्यामिलीका लागि पनि केही गरेर देखाउनु भएको छ।
हजुर,
अहिले जस्तो यहाँ काम गर्न थालेको 4-5 वर्ष भयो भन्नुभयो होइन।
4 वर्ष चाहिँ पुरा भयो म आफूले गर्न थालेको, 5 वर्ष भनौँ न।
म अब अलिकति फरक प्रश्न पनि रहन सक्ला तपाईँको लागि।
हजुर
हुन त यो सेलिब्रेटीहरूलाई कसरी यहाँबाट आउनुभयो, कसरी यहाँ पुग्नुभयो भन्ने प्रश्न हो, तर तपाईँ पनि एउटा चाहिँ सेलिब्रेटी जस्तै, किनभने धेरै दर्शकहरूले हेरिसकेपछि त्यो सेलिब्रेटीभित्र परिन्छ र जो कोहीको पनि बुझ्ने चाहना हुन्छ, जो कोहीको पनि त्यो भित्री कुराहरू निकाल्न पर्ने बाध्यता पनि हुन्छ।
हजुर
अहिले तपाईँको जन्म धादिङ भएको भन्ने कुरा पनि आएको थियो मलाई होइन?
हजुर हजुर, धादिङ हो।
धादिङको कुन ठाउँ?
हाम्रो धादिङ चाहिँ अहिले चाहिँ त्यो के भन्छ मिनिमाइज भएको छ के, गाविस गाउँपालिका भएको छ होइन, गल्छी गाउँपालिकाभित्र पर्छ क्या अहिले।
गाउँपालिका भइदियो गल्छीमा भनेपछि नजिकै रहेछ।
हजुर, एकदम नजिक छ हामी।
तपाईँ त 15-20 मिनट त होइन, 1 घन्टामा त जान सक्यो।
15-20 मिनट होइन, 1 घन्टामा चाहिँ बाइकमा भने 1 घन्टामा, गाडीमा भने 1-1.5 घन्टा त लागिहाल्छ जामसाममा त।
जस नजिक छ नि त होइन, अरूको लागि त एकदम नजिक भयो नि त होइन।
हजुर, न एकदम नजिक, एकदम नजिक छ। हजुर,
भनेपछि घर नजिक छ, पढाइमा चाहिँ के थियो, पढाइ के बन्ने सपना थियो? हुन त अघि तपाईँले के बन्छु भन्नुभएको थियो?
मैले यस्तो पढाइमा चाहिँ मलाई चाहिँ कस्तो भने ब्याङ्कमा काम गर्दाखेरि ब्याङ्क जाँदाखेरि चाहिँ त्यहाँहरूको मान्छेहरू चाहिँ हुन्छ नि अलिक स्ट्यान्डर्ड देखेर चाहिँ जब चाहिँ यस्तो गर्नुपर्दो रहेछ भन्ने फिल हुन्थ्यो क्या सानो बेलामा 8-9मा पढ्दाखेरि। अनि एसएलसी दियो, एसएलसी पास भएपछि +2 मैले धादिङबाटै गरेँ होइन, सत्यवतीबाटै। उहाँबाट गरिसकेपछि ब्याचलर फेरि यता पब्लिक हेल्थबाट भयो होइन। ब्याचलर पढ्ने बेलामा चाहिँ दिमाग यो माइन्डै आउट भयो क्या, यताउति भयो, अब काम भयो कि अनि अब के गर्ने, कस्तो काम गर्ने, अब भोलिको दिनमा चाहिँ भोलिका दिनमा चाहिँ कसरी चल्ने भन्दाखेरि चाहिँ अब सिप नै सिक्यो भने आफूलाई केही हुन्छ, बाहिरै गए पनि नेपालमै गरे पनि आखिर पैसा आउनु त नेपालमै हो नि त, बाहिरै गयो भने श्रमै बेचे पनि भन्ने सोच भयो।
आउट भयो यताउता भयो
अनि पछि पार्लर सिकेको मैले होइन। अब पार्लर सिकिसकेपछि चाहिँ सिक्नको लागि चाहिँ विदेश जान मन छ होइन, तर काम गरेर पैसा कमाउँछु विदेश गएर भन्ने सोच त्यो चाहिँ छैन।
भनेपछि अहिले तपाईँ पूर्ण रूपमा ट्यालेन्ट पनि हुनुहुन्छ, अरूलाई पनि सिकाउनु भएको छ?
मैले सिकाएको छु, तर पूर्ण रूपमा चाहिँ ट्यालेन्ट चाहिँ भन्न मिल्दैन, किनभने मैले सिक्न पर्ने कुराहरू अझै धेरै छन् क्या, धेरै छन्, एकदम धेरै छन् होइन। मैले सिक्ने कुराहरूमा चाहिँ अब यहाँ मात्र नपुगेर म एकचोटि अब सबैजना बाहिर गएर सिकिरहेको हुन्छन्, मेकअपदेखि नेल आर्टदेखि होइन, एकचोटि सिक्न जान मन छ मलाई। फेरि हेयर मेकअप नेल आर्ट चाहिँ बाहिर एकचोटि गएर सिकेर फेरि नेपालमै त्यसलाई चाहिँ विस्थापित गर्न मन छ।
अब विस्थापित भन्दा पनि स्थापित गर्नु पर्यो।
सरी स्थापित गर्नु मन छ।
ल ठिक छ। अब म अलिकति तपाईँको यो सिपलाई पनि जोड्छु।
अलिकति हजुर
तपाईँ त पहिला यसमा चाहिँ जस्तो सैलुनकै विषयमा पनि तपाईँले विभिन्न अवार्डहरू पनि पाएको भन्ने कुरा पनि आएको थियो, के के हो?
हजुर हजुर। त्यो चाहिँ यो ब्युटिसियन डिभा भन्ने थियो, जस्तै के भन्छ यसलाई मोडलहरू, मोडल नै चाहिँ होइन होइन म तैपनि अब कस्तो भने नि त्यो प्रोग्रामको बेलामा चाहिँ हाम्रो जुन अर्गनाइज गर्ने चाहिँ राज फैजू सर हुनुहुन्थ्यो होइन, उहाँकोमा मलाई त्यो पहिला मिस नेपालहरूको चाहिँ हेर्थेँ क्या म भिडियोहरू, ओहो क्राउन लगाएको कस्तो हुन्छ होला भन्ने फिल हुन्थ्यो होइन। अनि यसमा चाहिँ त्यही हेर्दा हेर्दा हेर्दै अनि ब्युटिसियन डिभाको पनि मैले देखेँ क्या एक वर्ष अगाडि। अनि पछि नेक्स्ट विक हुँदा नेक्स्ट इयर हुँदाखेरि चाहिँ म पनि यसमा पार्टिसिपेट हुन्छु भन्ने मलाई मनमा थियो कि, अनि त्यो हुने बित्तिकै मैले फलो गरिरहेको थिएँ होइन। अनि त्यसमा पार्टिसिपेट भइसकेपछि चाहिँ लास्टमा फिनालको बेलामा चाहिँ म फर्स्ट रनर भएको थिएँ। त्यसमा चाहिँ बेस्ट स्माइल बेस्ट ड्रेस अनि फर्स्ट रनर अपको अवार्डहरू पाएको थिएँ मैले।
ए भनेपछि तपाईँले विभिन्न अवार्डहरूबाट पनि सम्मानित भएर आफूलाई यहाँ थप हौसला मिलेको पनि छ होइन?
हजुर हजुर हजुर, त्यो एकदम एकदमै।
कहाँ कहाँको हुनुहुन्छ महिलाहरू तपाईँलाई सपोर्ट गर्ने, अनि पुरुष साथी कहाँको हुनुहुन्छ?
म कहाँ कहाँको भन्दा नि यस्तो म काठमाडौँ, हजुर, काठमाडौँको यो काठमाडौँ महल चाहिँ काठमाडौँको नि मुटुमा छ भन्छन् कि, 75 जिल्लाको मान्छे चाहिँ आइपुग्ने ठाउँ भन्छन् होइन।
यहाँ हुन्छ नि अब तपाईँको सलुनमा चाहिँ
अब यहाँ 75 जिल्लाकै मान्छे हुनुहुन्छ, तर मलाई सबैजनाले माया गर्नुहुन्छ, यति धेरै माया गर्नुहुन्छ होइन, म फिल गर्नै सक्दिनँ क्या, त्यति धेरै माया गर्नुहुन्छ। अब सबैले भन्नुहुन्छ कि दिदीबहिनीहरूले पनि त यसरी गर होइन, यस्तो गर्यो भने तँलाई राम्रो हुन्छ। अब ठुला ठुला दाईहरूले पनि भन्नुहुन्छ, ओहो नानी तिमीले यस्तो गरेछौ, ल बधाई छ है, राम्रो गर्दै जानु भन्नुहुन्छ होइन। अब कलाकारहरूले पनि राम्रो गर होइन, हामी छौँ तिम्रो साथमा, हामी सपोर्टमा छौँ, सबैजनाले भन्नुहुन्छ।
जे सपोर्ट सबैबाट पाउनु भएको छ, यहाँ देशभरका सबै साथीहरू जोडिनु भएको छ तपाईँको लागि।
देशभरिको अनि देशबाट बाहिर जाने साथीहरूले पनि यति धेरै माया गर्नुहुन्छ नि, उहाँहरू नेपाल आउँदाखेरि चाहिँ यहाँ एकचोटि दिविसाकोमा जाऊँ है त्यहाँ भनेर आउनुहुन्छ, कल गर्नुहुन्छ, म्यासेज गर्नुहुन्छ होइन। एकदम आउँदैछौँ, एकदम एकदम।
त्यसो आउनुभन्दा अगाडि पनि हामी आउँदैछौँ है भन्ने जानकारी नै आउँछ है,
म 3 महिनापछि आउँदैछु अथवा 4 महिनापछि आउँदैछु, अहिले पनि म्यासेज गरिरहनु भएको हुन्छ होइन। तपाईँको कामलाई मैले सल्युट गर्छु, तपाईँ जस्तो नेपाली चेली हो भने चाहिँ होइन, अब देशमा धेरै जन्मिनलाई चाहिँ पर्छ होइन, तपाईँ जस्तै हिम्मतवाली हुनुपर्छ, हिम्मत गर्नुपर्छ आफ्नो काममा भन्ने म्यासेजहरू आइरहेको छन्।
आइरहेको छ है।
हजुर
हामीलाई पनि खुसी लाग्छ तपाईँले यो भनिरहँदाखेरि, एउटा हौसला होइन, महिला पुरुष जो कोहीलाई पनि एउटा हौसला हो, नेपालमा के गर्नुपर्छ र जे रोजगार सिके पनि त्यसलाई स्थापित गर्नुपर्छ भन्ने हरेकको चाहना हुन्छ।
हजुर
आज तपाईँले जसरी स्थापित गरिराख्नु भएको छ आफ्नो सैलुनलाई, अरू धेरैलाई चाहिँ यस्तै अवसर मिलोस् होइन, काम गर्ने कर्मचारी नहुन्, काम गर्ने पनि मालिक हुन् होइन।
हजुर
तपाईँको सोचाइ यही त भन्ने होइन
हजुर। होइन, मेरो सोचाइ त काम गर्नेलाई काम गर्ने कर्मचारी भनेर म कहिले पनि सोच्दिनँ, किनभने मैले पनि काम गरेको हुँ होइन। मैले नै काम गर्ने कर्मचारी, अब काम गर्ने उसलाई चाहिँ हामीले त्यही स्तरले सोच्यो भने उनीहरूले पनि त्यही सोच्छन् क्या। मेरो चाहिँ दिमागमा त्यो छ क्या, किनभने मैले उनीहरूलाई चाहिँ मैले पनि मायाले बोलिदिएँ भने उनीहरूले मायाले काम गर्छन् नि त। उनीहरूले पनि होइन यो मेरै हो, हामीलाई त्यस्तो सोच्नुहुन्न होइन, म्यामले त्यस्तो गर्नुहुन्न, यति माया गर्नुहुन्छ, हामीले पनि आफ्नो सोच्नुपर्छ भन्ने उनीहरूले पनि सोच्छ नि त। त्यही भएर मेरो भाइ बहिनीहरू, म त कसैलाई पनि स्टाफ भन्दिनँ, बहिनीहरू भाइले होइन भन्ने नै भाइ बहिनी भन्ने होइन। उनीहरूले चाहिँ एकदम म नहुँदा पनि अब हिसाब किताबदेखि लिएर गएर कस्टमरलाई होइन, तिमी नहुँदा नि बहिनीहरू त कति चाहिँ होइन हामीलाई अब सोधिन्छ नि, चिसो तातो सोध्ने, के के गर्नुहुन्छ, आज चाहिँ के गर्ने तपाईँ भनेर कति हाँसेर मिठो बोल्नुहुन्छ। एकदम राम्रो स्टाफ राखेको रहेछ, ट्रेनिङै दियो हो कि के हो भन्नु पनि हुन्छ कि उहाँहरूले बोल्नको लागि उहाँहरूको।
बोल्नको लागि होइन। त्यही त त्यो खालको इन्भाइरोमेन्ट देखेँ कि बाहिरबाट भित्र प्रवेश गर्ने बित्तिकै एउटा पारिवारिक सैलुनमा छु जस्तो लाग्ने होइन।
हजुर एकदम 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 एकदम
अनि किनभने अब सबै चिज सबै नेपाली, अझ भन्नुपर्दाखेरि प्रष्ट आफ्नै दिदीबहिनीहरू चाहिँ बसेर काम गरिरहेको जस्तो त्यो महसुस भएको हुनाले चाहिँ हौसला बढ्दो रहेछ आफूलाई पनि।
एकदम।
म पनि यहाँ आएर पहिलोचोटि प्रवेश गर्दाखेरि ओहो के होला कस्तो होला भन्ने त्यो महसुस नै भएको छैन अहिलेसम्म कुराकानी गर्दाखेरि पनि होइन, हौसला मात्र बढिरहेछ। अब धेरै ती दर्शकहरू जसले तपाईँबाट कति हौसला लिइराख्नु भएको छ, अब नेपाल फर्किसकेपछि म पनि आफ्नै देशमा के गर्छु भन्ने धेरै नेपालीहरू हुनुहुन्छ, उहाँहरूको लागि के भन्नुहुन्छ?
यस्तो उहाँहरू कतिपय साथीहरू, मैले एउटा कुरा छुट्याएको छु होइन, विदेशमा यो पोर्चुगल, पोल्यान्ड होइन यतातिर बस्ने कति साथीहरू चाहिँ तपाईँले त्यस्तो गर्नुभएको रहेछ, मलाई पनि सिकाइदिनुहोस् है, म आउँदैछु भन्दै हुनु कतिले भनिराख्नु भएको हुन्छ क्या। अब एकजना भाइ त अस्ति नै आएर सिकेर पनि जानुभयो होइन, अर्को एकजना भाइ पनि उहाँ चाहिँ पोर्चुगलबाट चाहिँ फर्केर नै होइन म तपाईँसँगै सिप सिकेर कुनै एउटा काम गर्न चाहन्छु, तपाईँबाट चाहिँ म अलिकति ऊ भएँ भन्नुहुन्छ क्या, अलिकति हुन्छ नि प्रभावित भएँ होइन, मलाई पनि यस्तै काम गर्न मन छ भनेर चाहिँ भनिराख्नु भएको हुन्छ।
प्रभावित भए।
उहाँहरूको लागि चाहिँ म आउनुहोस् होइन, यही कपालै काट्नुपर्छ भन्ने पनि छैन, हरेक छ नि त होइन, सिपहरू त कपाल काट्ने मात्र सिप होइन नि त, अरू पनि छन्। आफ्नै देशमा गर्नुभयो भने राम्रो हुन्छ। अब गाउँमा आफ्नो सम्पत्ति हुन्छ नि, ब्याङ्कमा राखेर होस् अथवा चाहिँ सुन बेचेर होस्, मान्छे कति बाहिर गइरहनु भएको हुन्छ होइन, त्यो पैसाले चाहिँ बरु सानोबाट सुरु गर्दै गयो भने ठुलो पनि हुन्छ, बाहिरै गएर अरूकै अर्डरमा बस्नुपर्छ भन्ने छैन नि त। आफ्नै देशमा बसेर आफैले चाहिँ पैसा भन्ने कुरा आफ्नै देशमा घुमिराखोस् क्या, बाहिर नजाओस् भन्ने मेरो त सोच।
एकदमै सोच है।
हजुर
म अन्तिममा एउटा प्रश्न गर्छु, धेरै दर्शकहरूलाई पनि यो विशेष रहन सक्छ।
हजुर
तपाईँले यो काम गरिराख्नु भएको छ होइन, धेरैलाई सिकाइ पनि राख्नु भएको छ, धेरैको त्यो ट्रेनिङ पास भएर धेरैजना तपाईँले सिकाउनु भएको तपाईँमै रोजगारी प्राप्त गर्ने पनि हुनुहुन्छ होइन।
हजुर हजुर हजुर।
अब तपाईँको तत्काल योजना के छ होइन, अनि तत्काल के गर्दै हुनुहुन्छ? सैलुन बाहेक अर्को सैलुन पनि खोल्दै हुनुहुन्छ कि के छ?
यस्तो छ, यो अर्को सैलुन चाहिँ मैले बौद्धपट्टि खोल्ने सोचमा छु होइन। बौद्धमा मैले दुई तिनवटा ठाउँ हेरेँ, अलिकति एक्सपेन्सिभ भइरहेछ क्या रेन्टको कुराहरूमा चाहिँ। उहाँहरूले एक वर्षको अगाडि तिर्नुपर्ने, अब मैले चाहिँ एक वर्षभन्दा पनि 3 महिनासम्मको गऱ्यो भने अब हामीलाई पनि सजिलो भयो नि त। पैसा भन्ने कुरा सबै छैन नि त हामीसँग पनि होइन। अब लोन लिनुपर्ने हुन्छ, सापट्टि गर्नुपर्ने हुन्छ होइन। त्यसरी हो बिजनेस गर्ने भनेको। अब कुनै फाइनेन्ससँग लोन निकालेर हुन्छ कि त्यो कुरा गरेको उहाँहरूले त्यहाँ चाहिँ अर्को बिल्डिङ बन्दैछ, मैले त्यहाँ कुरा गरिरहेको छु होइन। खोल्ने ब्रान्च बढाउने चाहिँ सोच छ होइन, सोचिरहेको छु।
तपाईँको सैलुनको नाम पनि भनौँ न, मैले सैलुनको नाम भनेको छैन यति बेलासम्म।
ए सैलुनको नामै सोध्नु भएको छैन अहिलेसम्म। मेरो सैलुन यो काठमाडौँ मलमा चाहिँ world of hair beauty parlour भनेर लेखेको छ बाहिर बोर्ड होइन। वर्ल्ड अफ हेयर भनेरै चिन्नुहुन्छ। अब ब्रान्च गऱ्यो भने वर्ल्ड अफ हेयरकै हुन्छ क्या। अब मैले सोह्रखुट्टे ठमेल साइड अनि त्यसपछि बौद्ध साइडमा गर्न लाग्दैछु।
तपाईँकोमा मात्रै लेडिज हुनुहुन्छ कि यहाँ अरूले पनि लेडिजले काम गर्नुहुन्छ? यहाँ सैलुनहरू अरू सैलुन पनि छैन, 22-25वटा सैलुनमा।
22-25वटा सैलुन छ, तर आजकल चाहिँ कति कस्तो भने नि कटिङ गर्नलाई हुन्छ नि, कटिङ गर्ने केटाको स्यालेरी धेरै हुन्छ होइन, तर काम केटीको धेरै हुन्छ, पैसा पनि केटीहरूबाट धेरै आउँछ होइन। अब किनभने कटिङ गरेको चार्ज थोरै हुन्छ, कटिङ गर्ने केटीहरूले जान्दै जान्दैनन्, नजानिसकेपछि हामीले महँगै तिरेर पनि जेन्ट्स राख्नै पर्ने हुन्छ होइन। अब जेन्ट्सलाई त्यो हिसाबमा चाहिँ अब लेडिजले धेरै पैसा कमाउँछन् क्या मेरो विचारमा। तर मैले चाहिँ लेडिजहरूलाई पनि त्यस्तो त्यो मर्का पर्ने हिसाबले हुँदैन नि, होइन नि, होइन।
ए भनेपछि कटिङ पनि लेडिजले गर्न सिकाउनु भएको छ तपाईँले?
म त सिकाउँछु, सिक भन्छु क्या, किनभने जेन्ट्सले कपाल मात्र काट्न जानेको हुन्छ, उसलाई चाहिँ धेरै पैसा हुन्छ होइन। अब यो छ नै क्या त्यस्तो। अब लेडिजले कति, अब लेडिजको कपाल काट्छ, उसले फेसियल गर्छ, कलर गर्छ, स्ट्रेट गर्छ होइन, पैसा त्यसमा धेरै छ। अब कटिङ बिहानदेखि बेलुकासम्म गऱ्यो भने नि तपाईँको 20वटा कटिङ गऱ्यो भने नि अब त्यो 3000 3500को कटिङ हुन्छ होइन। तर लेडिजको एउटा काम एउटा स्ट्रेट गऱ्यो भने 4000 4500 यत्तिकै आयो नि त। तपाईँको कपाल हेरेर होइन, उहाँहरूको त्यो अब क्याराटिन स्ट्रेट गर्नुपर्ने छ कि अर्को नर्मल स्ट्रेट छ कि, पैसा चाहिँ लेडिजपट्टिबाट धेरै आउँछ क्या, लेडिजले गर्दा नै धेरै आउँछ। त्यही भएर म लेडिजलाई कटिङ पनि त गर्न सिक्यो भने चाहिँ अब उसलाई त्यो पनि प्लस भयो नि त। त्यहाँ के महिला स्वरोजगार विकास पनि भयो।
महिला स्वरोजगारको विकास भयो नि त त्यस्तो लागि।
हजुर, म चाहिँ एकदम त्यो गर भनेर नै भन्ने क्या, त्यो हुँदैन नगर नभन्ने। एकचोटि बिग्रिन्छ, दुईचोटि बिग्रिन्छ, गाली खाइन्छ, तब पो सिकिन्छ त।
एकदमै।
एकदम धादिङमै हुनुहुन्छ।
अहिले बाबा मम्मी कता हुनुहुन्छ तपाईँको? धादिङमै।
हजुर,
तपाईँको अरू फ्यामिलीमा को को हुनुहुन्छ?
सबैजना जापान मेरो त। अब भाइ छ एउटा, अरू चाहिँ सबैजना जापान, बहिनी डिपेन्डेन्टमा दुवैजना।
ए जापान हुनुहुन्छ। अब त परिवारलाई यतै ल्याउनु पऱ्यो नि त, यतै इस्टाब्लिस गर्नु पऱ्यो, किनभने जापान किन पठाउनु त? तपाईँ त यत्रो कमाइ गरिरहनु भएको छ आफ्नै नेपाल होइन।
यस्तो हजुर, यस्तो भयो उनीहरूलाई चाहिँ कस्तो भयो भने अब डिपेन्डेन्टमा जाँदा राम्रो हुन्छ भने उनीहरूको सोचलाई पनि मैले फेरि म कसैको सोचलाई पनि गलत सोच्दिनँ कि। अब उनीहरूलाई यहाँ गर्नै मन छैन भने त जबरजस्ती मैले गराएर अब डुब्यो भने नि दिलले गर्दा डुब्यो भन्ने हुन्छ नि त। अनि उनीहरू डिपेन्डेन्टमा जाँदा उहीँ पैसा कमाउँछन् भने उनीहरूले फेरि मलाई साथ दिन्छन् नि त। फेरि बहिनीहरूले दिदी तपाईँ यसो गर्नुहोस् म पैसा पठाउँछु, अहिले मैले ब्रान्च खोल्दैछु त बहिनीले पैसा पठाउँछ, मेरो बहिनीहरू दुई दुईजना छन्, उनीहरूले गर्नु दिदी हामी पैसा पठाइदिन्छौँ, तपाईँ त्यहाँ गर्नु, तपाईँको नाम आयो भने हामी पनि खुसी हुन्छौँ। उनीहरूले नि यहीँ म यहाँ हुँदा हुँदै नै मैले पनि कति सपोर्ट गरेर उसलाई पठाएँ, उनीहरूले मलाई गर्छन् नि त। त्यो चाहिँ दोहोरो भइरहेछ क्या। अब विदेश नजानु त म भन्छु होइन, नजा भनेकै हो। मैले अब 12-13 लाख लगानी गरेर जापान जानुभन्दा यहीँ केही गरौँ भन्दाखेरि अब त्यो सोचाइ मैले भने नि म इन्टरभ्यूहरूमा पनि भनिरहेको हुन्छु कि अब सपोर्ट गर्नुपर्छ आफूले, आफू फ्यामिलीको अलिकति सिनियर भइसकेपछि अब उसले बाहिरै गएर पैसा कमाउँछ भने चाहिँ उसले बाहिरै गएर कमाउँछ क्या, उसले जे सोचेको छ नि उसले बाहिरै गएर गर्न सक्छ क्या। अब जापानमा दुःख त छ नि, स्टुडेन्टमा जाने एउटा पनि स्टुडेन्टमा छ, उसलाई अब हरेक छ नि त, दुःख त छ। दुःख भए पनि उसले अहिले मलाई के भन्छ, दिदी पैसा कति लाग्छ टेन्सन नलिनु, हामी पठाउँछौँ यहाँबाट खोजेर हुन्छ त्यहाँबाट मिलाउँला, गर्नुपर्छ भन्ने टाइपको क्या। बहिनीहरू पनि त्यस्ता छन्।
हुन्छ, thank you so much, एकदमै महत्त्वपूर्ण समय दिनुभयो होइन। धेरै मैले चाहिँ अब म आफूलाई पनि केही सिकाउँ सिकाउँ भन्ने जाँगर म आफूलाई पनि भएको छ। धेरै दर्शकलाई सायद यस्तै भयो होला, किनभने नेपालमा के गरौँ भनेर हामी पनि लागिरहेको हिँडिराखेको र तपाईँले पनि केही गरिराख्नु भएको।
आफ्नो देशमै जे पनि गर्न सकिन्छ भन्ने एउटा उदाहरण तपाईँले दिनुभएको छ।
चाहना हुनुपर्छ, आत्मविश्वास हुनुपर्छ, जे पनि गर्न सकिन्छ, सक्सेस अवश्य पनि भइन्छ।
यो सक्सेस यात्रालाई अझ सक्सेस बनाउँदै जानु होला। हामीले चाहिँ अब तपाईँको सफलता हरेक ठाउँमा देख्न पाऊँ। भोलि अब ब्रान्चहरूमा चाहिँ उहाँको ब्रान्चमा आएर कपाल काटेको भन्ने त्यो हामीले पनि भिडियोमा देखाउन पाऊँ होइन।
एकदम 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 देखाउन पाउनुहुन्छ, तर केही टाइम चाहिँ वेट गर्नुपर्ने हुन्छ होइन।
हुन्छ, thank you so much.
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद यो लालीगुराँस अनलाइन टिभीलाई होइन। अनि हजुरलाई विशेष गरी अनि हजुरहरू जो पनि देश विदेशमा यो अनलाइन टिभी हेरेर बसिरहनु भएको छ नि, उहाँहरूलाई पनि म के भन्न रिक्वेस्ट गर्न चाहन्छु भने अब मेरो पार्लरमा चाहिँ होइन एकचोटि नेपाल आउँदा होस् होइन, अब यहीँ हुने दिदीभाइ दाजुबहिनीहरू पनि एकचोटि आइदिनु होला होइन, भिजिट गर्नु होला, सर्भिस लिनु होला, राम्रो नराम्रो कमेन्टहरू गरिदिनु होला भन्न चाहन्छु। अनि लालीगुराँस के .कमलाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला भन्न चाहन्छु।
.com। हुन्छ, thank you so much.
हस्।
तपाईँको नाम?
मेरो नाम सुजन खतिवडा।
कति वर्ष भयो तपाईँ चाहिँ यहाँ दारी काट्न कपाल काट्न आउनु थाल्नुभएको?
म लगभग 3.5 वर्ष भयो।
3.5 वर्ष है।
हजुर
कस्तो छ यहाँको सेवा चाहिँ? अब हामीले त छुट्टै रूपमा सुन्यौँ, अब तपाईँ त यहाँ मैले अघिदेखि देखेँ होइन, लामो समयसम्म कपाल काटिरहेको होइन, सबै चिज चाहिँ लिइरहेको देखेँ।
हजुर।
कतिको राम्रो छ सेवा?
मैले चाहिँ जे होस् अरू ठाउँमा काटेको भन्दा यहाँ काट्दाखेरि चाहिँ धेरै आफूलाई सन्तुष्ट प्राप्त भएको छ होइन। बाहिर काट्दाखेरि चाहिँ के नमिल्या के नमिल्या जस्तो लाग्छ, तर यहाँ आएर काटेपछि चाहिँ जे होस् स्टार्टिङदेखिबाट फिनिसिङसम्म एकदम राम्रो छ।
राम्रो छ है।
म सन्तुष्ट छु।
अनि यहाँको जस्तो सेवाहरूको आधारमा जाने हो भने पनि जेन्ट्सलाई पनि एकदम सपोर्ट छ भन्ने कुरा हुन्छ। लेडिजले चाहिँ राम्रोसँग काम गरेको देखिन्छ कि देखिन्न यहाँ?
ए एकदम राम्रो तालले काम गर्नुहुन्छ लेडिज जेन्ट्स, अब त्यस्तो त्यो तलमाथि छैन, एकदम कोअपरेट गरेर एकदम सहज तरिकाले काटेर पठाउनुहुन्छ कपाल दारी।
हजुर, अब हेरिराख्नुभएका धेरै हुनुहुन्छ होइन दर्शकहरू। यो चाहिँ अब खाना जति आवश्यक छ यो दारी कपाल पनि त्यति आवश्यक छ अरे क्या। सबैले चाहिँ यो दैनिक हुने उपभोग्य चिजभित्रै पर्छ र यो दैनिक रूपमा गर्नुपर्ने सरसफाइभित्र पर्छ। उहाँहरूलाई पनि एकचोटि अलिकति यहाँ आउनका लागि आह्वान गर्नु पऱ्यो भने के भन्नुहुन्छ?
ए मैले त अब 3.5 वर्ष भइसक्यो यहाँको सेवा लिएँ होइन। अब 3.5 वर्षमा मैले चाहिँ एक दिन पनि आफूलाई ला यस्तो गरेर यहाँ आएर कपाल काटेँ भनेर मलाई त्यस्तो भएको छैन। अहिलेको युथहरूको लागि पनि विभिन्न डिजाइनमा काट्नुहुन्छ यहाँ कपाल दारी होइन लगायत अब जेन्ट्सको लागि र लेडिजको लागि दुवैको लागि चाहिँ एकदम राम्रो र राम्रो ठाउँ र अनि सहज हुने, अनि त्यहाँबाट शुल्क पनि त्यस्तै सहज छ, जस्तो सुकै मानिसले नि यहाँ आएर सेवा लिन सक्नुहुन्छ।
Thank you so much.
Yes, thank you.